नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार, बालमैत्री स्थानीय शासन लगायत स्थानीय निकायसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी जिल्ला विकास समिति महासंघ नेपालले स्थानीय सरकारको संवैधानिक व्यवस्था, स्थानीय निकायको निर्वाचन लगायत जिल्ला विकास समितिहरूको क्षमता विस्तारका सम्बन्धमा गरिरहेका कामहरूको सम्बन्धमा तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जिल्ला विकास समिति महासंघ नेपाल नेपालका 75वटै जिल्ला विकास समितिहरूको छाता संगठन हो। मन्त्री परिषदको स्वीकृतिमा 75वटै जिल्ला विकास समितिहरूको सामूहिक संस्था जिल्ला विकास समिति महासंघ नेपाल राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत 2052 सालमा स्थापना भएको हो। स्थानीय निकायहरू जनताका सबैभन्दा नजिकका प्रतिनिधिमूलक संस्थाहरू हुन्। जनसहभागिताका माध्यमबाट जिल्ला मध्येको विकासका लागि सहयोग पुर्याउने, विकेन्द्रीकरणको माध्यमबाट जनतालाई स्थानीय विकासमा सक्रिय सहभागी गराई स्वायत्त शासनको अवधारणालाई समुचित तथा वास्तविक रूपमा अगाडि बढाउन सहयोग पुर्याउने तथा विकेन्द्रित स्थानीय शासन र जनकेन्द्रित विकास प्रक्रियालाई संस्थागत गर्ने मुख्य उद्देश्यका साथ जिल्ला विकास समिति महासंघ नेपालले काम गरिरहेको छ।
जिल्ला विकास समिति महासंघ नेपालले नेपालमा नयाँ संविधानका लागि सङ्घर्ष हुने र गणतन्त्र समावेशी शासनको विषयमा जनआन्दोलन 2 भन्ने गर्छौँ हामी। ऐतिहासिक जनआन्दोलनले जे अभियान चलायो त्यस सन्दर्भमा सधैँ स्थानीय सरकारहरूलाई बलियो बनाइराखौँ भन्ने खालको पहल गरिराख्यौँ हामीहरू। र त्यसमा जिल्ला विकास समितिको मात्रै कुरा होइन, पछिल्लो बेलामा जिल्लाको काम कस्तो होला, जिल्लाको संरचना के होला भन्ने बारेमा व्यापक छलफल भएको छ। म भर्खरै भारतको केरला भन्ने प्रदेशमा यो Local Governance Initiative in Asia भन्ने एउटा अनौपचारिक फोरम छ, त्यसको सिलसिलामा गएर आएको थिएँ। त्यहाँ पनि साउथ एसिया, दक्षिण एसियाभरिकै राम्रो स्थानीय सरकार मानिन्छ केरलाको। त्यसमा उनीहरूले जिल्लाको संरचना अझ त्योभन्दा मुनि तालुका पञ्चायत भन्दा रहेछन्, त्यसलाई ब्लक गभर्मेन्ट लेभलको त्यो र ग्राम पञ्चायत र नगरपालिकाहरू रहेछन्। त्यसो गर्दा ब्लक पञ्चायतको धेरै काम भयो छैन, सामान्य समन्वय गर्ने कामहरू के के गरिरहेछ, तर जिल्ला पञ्चायतले माथिल्लो तहको यो प्राइमेरी स्कुलको 8 क्लाससम्म अप्पर प्राइमेरी भन्दा रहेछन्, त्यो चाहिँ ग्राम पञ्चायतले हेर्ने, अनि जिल्ला पञ्चायतले 9 देखि 12 क्लासको स्कुल यो चाहिँ स्कुलहरू हेर्ने त्यो जिम्मा दिएर छ। त्यस हिसाबबाट उनीहरूले पैसा पनि, काम गर्ने मान्छे पनि र अधिकार पनि यस्तो हिसाबबाट गभर्मेन्टबाट जाने चाहिँ निशर्त अनुदान बढ्ता हुन सक्ने खालको र उनीहरूले आफूले पनि ट्याक्सहरू लगाउन सक्ने खालको बनाएका छन्। यी सबै अधिकार सहितको संवैधानिक व्यवस्था अविच्छिन्न उत्तराधिकारवाला स्वशासी संस्था भएको हुनाले यसको निर्वाचन जसरी केन्द्रमा प्रतिनिधि बिनाको शासन चल्दैन हो, त्यसरी नै गाउँ तहको, नगरपालिका तहको र जिल्ला तहको निर्वाचित सरकारै हुनु पर्यो, त्यो संविधान व्यवस्था हुनु पर्यो, त्यो मौलिक हकमा लेखिनु पर्यो भन्ने खालको हामीहरू आवाज उठाइरहेका छौँ। र त्यस सन्दर्भमा कैयन विषयहरू विगतको पहिलो संविधान सभाले धेरैजसो समितिहरूले स्थानीय सरकार भनेर लेख्ने र अधिकार पनि सम्पन्न बनाउने अधिकारको कार्यसूचीहरू लेख्ने गरेको छ। तर त्यसमा जिल्ला विकास समितिको बारेमा, वार्ड तहको संरचना सेवा केन्द्रको बारेमा र स्थानीय तहबाट राष्ट्रिय सभामा, माथिल्लो सभामा जाने प्रक्रियाको बारेमा पहिले हामीले लोकतान्त्रिक व्यवस्थामा नै गरेका थियौँ। यो गणतन्त्र आइसके झन् कटाउने कुरा राम्रो हुँदैन भनेर तिनका संवैधानिक अधिकारहरूको बारेमा अहिलेदेखि नै प्रश्न हुनु पर्यो भनेर हामीहरूले कुरा उठाइरहेका छौँ।
लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन सकिरहेको छैन। निर्वाचन नहुँदा विकास निर्माण लगायत जनताले पाउने सेवा सुविधामा असर परिरहेको छ। निर्वाचन नभइरहेको वर्तमान अवस्थामा जिल्ला विकास समिति महासंघले स्थानीय निकायको निर्वाचनका लागि कस्तो पहल गरिरहेको छ त? पुनः जिल्ला विकास समिति महासंघ नेपालका प्रवक्ता कृष्ण प्रसाद जैसी।
हामीले स्थानीय निर्वाचन बिना लोकतन्त्रको कल्पना गर्नु बेकार कुरा हो भन्ने आवाज उठाइरहेका छौँ। र संसारका राम्रा मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू, समावेशी प्रजातन्त्र, समावेशी लोकतन्त्र भएका मुलुकहरूमा स्थानीय तहको निर्वाचन निरन्तर हुने गर्छ। कतै 4 वर्षको हुन्छ, कतै 3 वर्षको पनि हुने संसारका केही चलनहरू छन्, कतै 5 वर्षको हुन्छ। हामीहरू 5 वर्षमा गर्ने गर्छौँ। यो 5 वर्षको निर्वाचन गर्दा, संवैधानिक व्यवस्था गर्दा, संविधान नयाँ निर्माण गर्दा यसले अप्ठ्यारो पार्छ भन्ने केही सामन्ती सोचका मान्छेहरूले उठाउने गरेका छन्। विशेष गरी यो नेताहरूको बुझाइमा समस्या भएको वा उहाँहरूको निहित स्वार्थका कारणले यो स्थानीय तहको निर्वाचन परपर सरिरहेको भन्ने देखिरहेको छु। म प्रष्टै भनिरहेको छु, नेपाली काङ्ग्रेसलाई या नेकपा एमालेलाई आफूले चुनाव गराउँदा फाइदा हुने कुरा उहाँहरूले देख्न चाहनुहुन्छ। त्यस्तै नेकपा माओवादी, त्यति बेला एकीकृत नेकपा माओवादी, नेकपा माओवादी भनेरै मात्रै थियो, उहाँहरूले चुनाव घोषणा गरेको भए सायद नेपाली काङ्ग्रेस र एमालेलाई हामी निर्वाचनमा जान्नु भन्न सक्ने अवस्था नै थिएन। अहिले पनि हामीले मान्य स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहज्यूलाई भेटेर कार्यक्रममा छलफल गरेर भनेका छौँ, तपाईँ मिति तोकिदिनुहोस्, निर्वाचनको मिति तोकिदिनुहोस्, बजेट छुट्याइएको छ, त्यो मिति तोकिन साथ म निर्वाचन गर्दिनँ भनेर धेरैलाई भन्ने ठाउँ हुने छैन भनेर हामीले भनेका छौँ।
सरकारले निर्वाचन क्षेत्रको विकासका लागि बजेट छुट्याउँदै आएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रममा सरोकारवालाहरूबीच भने मतभेद नै रहेको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रमका बारेमा जीविस महासंघको धारणा के छ त?
निर्वाचन क्षेत्र विकास कार्यक्रम संसारमा विभिन्न खालका नमुनाहरू छन् विकासका। अब हाम्रो छिमेकी देशहरूमा, भारतमा पनि त्यो दिने गर्दा रहेछन्, अरू अरू देशमा पनि केही विषय केही रकमहरू छुट्याउने गर्छन्। तपाईँले जनताका बिचमा जाँदा विकासका लागि पनि कैयन कुराहरू सुनाउने गरेको भन्ने गरेको हुन्छ, त्यसै अनुसारले दिनु पर्यो भन्ने खालको सांसदहरूलाई मन लाग्ने र उनीहरूले भोट दिएका ठाउँमा फेरि फेरि चुनिनको निम्ति पनि केही न केही दिएको हो भन्ने पार्नुपर्ने खालको एउटा हाम्रो पारम्परिक सोचाइ र त्यो पनि म त अझ फेरि भन्छु, त्यो अर्धसामन्ती प्रवृत्तिको कता कता मैले दिएपछि हुन्छ भन्ने खालको व्यक्तिवादी सोचबाट आउने गरेको हो। त्यसलाई 5 लाखबाट सुरु गर्दा पनि हामीले विरोध गरेका थियौँ। अनि त्यसलाई अहिले 10 लाख 15 लाखसम्म चाहिँ पुर्याउने खालको नियति हुँदा यो व्यक्तिले बाँड्ने तरिका राम्रो भएन, व्यवस्थित भएन, तपाईँहरूलाई आलोचना भयो, भ्रष्टाचारको गन्ध आयो, कार्यकर्ताले खाए र त्यो जहाँ दिनुपर्ने विकासको थिएन त्यो पूजाआजामा खर्च भयो, के के अनेक ठाउँमा चाहिँ फजुल खर्च भयो भन्ने खालको पनि आरोप छ भन्ने खालको कुरा छ। तर अहिले त फेरि 1 करोड रुपियाँ जति छुट्याएर स्थानीय तहको योजनामा स्वीकृत भएको, जिल्ला परिषदबाट स्वीकृत भएको प्राथमिक योजनाहरूभित्र पर्ने गरेर दिने भन्ने खालको कुरा गरेको छ। यो जब स्थानीय तहमा निर्वाचन हुँदैन नि, जब व्यवस्थापन हुँदैन र स्रोतको विन्यास हुँदैन, खर्च हुँदैन, त्यसपछि चाहिँ अनि मनमानी अर्को झ्यालबाट जाने अनेक नयाँ विधिहरू अपनाउनु पर्ने त्यस्तो खालका प्रचलन उठ्ने गर्छन्। हामीले यसको विरोध गरेका छौँ, यसमा विज्ञप्ति जारी गरेका छौँ। गाउँ विकास समिति, नगरपालिका सङ्घ र जिल्ला विकास समितिले संयुक्त रूपमा यसरी यो रकम वृद्धि गरेर सांसदहरू विधायक हुन्, उनीहरूले ऐन कानुन बनाउनु पर्ने हो, उनीहरूले अनुगमनका अरू कामहरू गर्नुपर्ने हो, तर उहाँहरू अहिले चाहिँ बढ्ता त्यो विकासे खालको हामी चाहिँ यो रकम प्रवाह गर्ने खालको हुन, एक्जिक्युटिभ हुन खोजिरहनु भएको छ। उहाँहरूले मन्त्री हुँदा गर्न हुने कुरा हो, तर सांसद हुँदाखेरि त्यो बेठिक कुरा हो, तपाईँको आलोचना हुने गर्छ, त्यसले राम्रो गर्दैन भनेका छौँ।
निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई जनताप्रति उत्तरदायी बनाउन के गर्नुपर्छ त? पुनः जिल्ला विकास समिति महासंघ नेपालका प्रवक्ता कृष्ण प्रसाद जैसी।
नेकपा एमाले सरकारमा जाँदाखेरि हामीले 9 सको कार्यक्रम भनेर एउटा प्रस्तावित गरेका थियौँ। त्यति बेला शिक्षा, स्वास्थ्य, साना सिँचाइ, साना उद्योगहरू अनि त्यसपछि सहकारी, विभिन्न तहको समग्र विकास एउटा यो एकीकृत विकास योजनाका आधारमा एउटा अवधारणा डेभलप गरेर त्यसमा एउटा निर्वाचन क्षेत्रमा, त्यो पनि कर्णालीको अनि सुदूरपश्चिमको अनि पहाडका अलिकति विकट ठाउँहरूको, तराईको पनि कुनै पछाडि परेको क्षेत्र होला, त्यसलाई अलिक फरक फरक ढङ्गले रकम विन्यास गर्ने गरेर जिल्ला विकास समिति र गाउँ नगरपालिकाहरूले बनाएको योजनाहरूको आधारमा, विशेष गरी गाउँ र जिल्लाको भनौँ, अनि उहाँहरूले बनाएको योजनाहरूमा बढी खर्च गर्ने गरेर सकारात्मक विभेदका नीतिका आधारमा बढ्ता पैसा खर्च गरेर त्यहाँको सबभन्दा मूल एउटा व्यवस्थित बाटो पक्की बनाइदिने, त्यहाँको उद्योगको बारेमा, उहाँहरूको साना घरेलु उद्योगको बारेमा ऋण प्रवाह गरिदिने, ब्याङ्कलाई परिचालन गर्ने, त्यसपछि तालिम सम्बन्धी ठुल्ठुला कामहरू गर्ने, अनि त्यसपछि यो प्राविधिक शिक्षालयहरू अरू अरू त्यो नजिकको एरियामा त्यस्ता खालका गरेर ती निर्वाचन क्षेत्रबाट गाउँ विकास समितिबाट निश्चित रकमहरू छुट्याएर वर्षेनी त्यस्ता खालका उत्पादन गर्ने, कृषि सम्बन्धी, पशु सम्बन्धी र अरू व्यवसाय सम्बन्धी पनि, अनि अहिले हाम्रो वैदेशिक रोजगारी सम्बन्धी अब रेमिटेन्सबाट चलेका देश भन्छन्, त्यसका लागि गरिने तालिम सम्बन्धी त्यो निर्वाचन क्षेत्र कहाँ पर्छ, कति पछाडि परेको हो, त्यसका लागि लगानी कति गर्नुपर्छ, त्यसको एउटा ठुलो अनुसन्धान गर्ने र त्यस अनुसारले खर्च गर्ने गर्यो भने सभासदहरू, सांसदहरू त्यसका एउटा पात्र हुन सक्छन्, अगुवा हुन सक्छन् र त्यो रकमहरू यसरी गरौँ भन्ने खालको अगुवाई गर्न उहाँहरूले मिल्छ। तर आफैले पैसा लिएर आफ्ना मान्छेलाई, आफ्ना पार्टीका मान्छेलाई बाँड्न थाल्ने भन्ने कुराले कुनै पनि संसारको मुलुक बनेको मैले थाहा पाएको छैन, त्यो बन्दैन पनि र आलोचना र भ्रष्टाचार बढ्ने कुरा मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचन क्षेत्र विकास कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत योजना बनाएर काम गर्नुपर्ने महासंघको भनाइरहेको छ। जिल्ला विकास समिति महासंघ नेपालले जिल्ला विकास समितिहरूको क्षमता विकास, बालमैत्री स्थानीय शासन लगायत स्थानीय सरकारको संवैधानिक व्यवस्थाका लागि हाल कामहरू गरिरहेको छ। महासंघ स्थापना कालदेखि नै स्थानीय सरकारलाई सक्षम र बलियो बनाउन लागि परेको छ। समावेशी र समानुपातिक स्थानीय सरकार, जिल्ला, गाउँ र नगर स्वशासनको मूल आधार भन्ने मुख्य उद्देश्यका साथ महासंघले आफ्ना काम कारबाहीलाई हाल अगाडि बढाइरहेको छ। जिल्ला विकास समिति महासंघले हाल के के कामहरू गरिरहेको छ त? जिल्ला विकास समिति महासंघ नेपालका कार्यकारी महासचिव हेमराज लामिछाने।
जिल्ला विकास समिति महासंघ 75वटा जिल्लाको एउटा छाता सङ्गठन हो। यसले जिल्ला विकासका लागि आवश्यक पर्ने क्षेत्रमा हामीले वकालती र पैरवीको कामहरू पनि गरिरहेका छौँ भने खास गरेर जिल्ला विकास समितिको क्षमता विकासका क्षेत्रमा काम गर्दै आएका छौँ। जिल्ला विकास समिति महासङ्घले अहिलेको यो परिवर्तित राजनीतिक अवस्थालाई ध्यानमा राखेर हामीले राज्य पुनर्संरचना, स्थानीय निकायहरूको पुनर्संरचना र सङ्घीय संरचनाभित्र स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा पनि धेरै ठाउँमा हामीले आफ्ना विचार र दृष्टिकोणहरू राख्दै आएका छौँ। र जिल्ला विकास समिति महासङ्घको अहिलेको क्रियाकलाप भनेको जीविसको क्षमता विकास गर्ने, आवधिक जिल्ला विकास योजना तर्जुमामा सहजीकरण गर्ने र अहिलेको समसामयिक राजनीतिक विषयहरूमा पैरवी र वकालतीका कामहरू जीविस महासङ्घले गर्दै आएको छ।
जिल्लाको विकासका लागि आवधिक जिल्ला विकास योजनाको भूमिका महत्त्वपूर्ण हुन्छ। महासंघले हाल युनिसेफ नेपालको सहयोगमा धनुषा, सप्तरी, हुम्ला, कालीकोट, डोटी र बाजुरामा आवधिक जिल्ला विकास योजना निर्माण गरिरहेको छ। आवधिक जिल्ला विकास योजनाका बारेमा महासंघले के के कामहरू गरेको छ त? पुनः महासंघका कार्यकारी महासचिव हेमराज लामिछाने।
स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार सबै जिल्ला विकास समितिहरूले आवधिक जिल्ला विकास योजना तर्जुमा गर्नुपर्ने र आवधिक जिल्ला विकास योजनाका आधारमा वार्षिक योजना तर्जुमा गर्नुपर्छ भन्ने जुन चाहिँ कानुनी प्रावधानहरू रहेको छ, त्यसलाई सहजीकरण गर्नका लागि जीविस महासङ्घले राष्ट्रिय योजना आयोग, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र युनिसेफ नेपालको आर्थिक सहयोगमा हामीले अहिले चाहिँ 6वटा जिल्लामा आवधिक जिल्ला विकास योजना तर्जुमाका विभिन्न चरणहरूमा सहजीकरण गर्दैछौँ। खास गरेर तराईका दुईवटा जिल्लाहरू धनुषा र सप्तरीमा, कर्णालीका दुईवटा जिल्लाहरू कालीकोट र हुम्लामा र सुदूरपश्चिमका दुईवटा जिल्लाहरू खास गरेर डोटी र बाजुरामा हामीले आजीवीय तर्जुमाका लागि सहजीकरणहरू गरिरहेका छौँ। र यसमा जिल्ला विकास समितिको नेतृत्वदायी भूमिका रहनुपर्ने र सबै विषयगत कार्यालयहरू, नागरिक समाज, गैर सरकारी संस्थाहरू, वित्तीय क्षेत्र र निजी क्षेत्रको सहयोग यसका लागि अपरिहार्य हुने हुँदा जिल्ला विकास समितिको नेतृत्वदायी भूमिकामा हामीले चाहिँ सबै जिल्ला स्तरका सरकारवाला निकायहरूलाई सँगै राखेर यो आवधिक जिल्ला विकास योजनाका चरणहरूमा हामीले छलफलहरू गरेका छौँ। र भर्खरै हामी हुम्ला जिल्लामा आवधिक जिल्ला विकास योजना तर्जुमाको लगभग लगभग अन्तिम चरणको कार्यक्रमहरू हामीले सम्पन्न गरेर आएका छौँ र सम्भवतः हुम्ला जिल्लाको लागि यो तेस्रो पञ्चवर्षीय आवधिक योजना हुनेछ। यसरी जिल्ला विकास समिति महासङ्घले युनिसेफ नेपालको आर्थिक सहयोगमा 6वटा जिल्लामा यो चरणमा सहजीकरण गरिरहेको छ।
आवधिक जिल्ला विकास योजनामा जिल्लाको समग्र विकासलाई समेटिएको हुन्छ। जिल्ला विकास समिति महासंघले बालमैत्री स्थानीय शासनको क्षेत्रमा पनि काम गरिरहेको छ।
अब खास गरेर हामीले सीएफएलजी को सन्दर्भ कोटाउँदाखेरि हामीले युनिसेफ नेपालको कार्यक्रम भएका 15वटै जिल्लाहरूमा काम गरिरहेका छौँ र आरजीबीओ तर्जुमा भइसकेका जिल्लाहरू, खास गरेर रौतहट जिल्लामा पनि योभन्दा 2 वर्ष अगाडि तयार भएको आवधिक जिल्ला विकास योजनामा बालमैत्री स्थानीय शासनका सवालहरू कतिको संशोधन भएका छन् अथवा छैनन् भन्ने बारेमा पनि हामीले चाहिँ रौतहट जिल्लाले तयार गरेको पहिलाको आवधिक जिल्ला विकास योजनाको समीक्षा गरेर त्यहाँ भएका कमी कमजोरीहरू र राम्रा पक्षहरू पहिचान गरेर जिल्ला विकास समितिलाई संशोधन गर्नका लागि हामीले सुझावहरू पनि पेश गरिरहेका छौँ। कानुनले तोकेको निश्चित प्रतिशत जुन चाहिँ रकम विनियोजन गर्नुपर्ने, त्यो अनुसार खर्च गर्नुपर्ने जुन विषय छ त्यो बारेको अवस्था कस्तो छ भनेर हामीले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने र गाविसका सचिवहरूलाई खास गरेर त्यो विषयमा चाहिँ बढी संवेदनशील हुन र बजेटको विनियोजन गर्न र सो अनुसार खर्च गर्न र त्यसको हिसाब किताब दुरुस्त राखेर जिल्ला विकास समितिमा रिपोर्टिङ गर्नका लागि हामीले चाहिँ अभिमुखीकरण गर्ने कार्यक्रमहरू पनि गरेका छौँ यो सन्दर्भमा।
स्थानीय निकायको तह र स्वरूपका विषयमा साझा सहमति बन्न सकिरहेको छैन। स्थानीय निकायको तह र स्वरूप लगायतका विषयमा जिल्ला विकास समिति महासंघ नेपालको धारणा यस्तो रहेको छ।
यदि साँच्चै नै गाउँ विकास समिति नगरपालिकाहरूलाई समन्वय गर्ने, उनीहरूलाई सहजीकरण गर्ने र छिटो र छरितो जनतालाई सेवा प्रवाह गर्ने हो भने प्रान्तभन्दा तल र गाउँभन्दा माथि एक तह चाहिँ जरुरी छ। त्यसको नाम हामीले जे पनि राख्छौँ, त्यसलाई जिल्ला बनाउला, त्यसलाई अरू नै कुनै नाम दिउँला, तर एक किसिमको तह चाहिन्छ जसले चाहिँ गाउँ विकास समितिहरूको क्षमता विकास गर्नका लागि, उनीहरूलाई सहजीकरण गर्नका लागि र समन्वय गर्नका लागि चाहिँ त्यो संरचनाले काम गर्छ। त्यसकारणले स्थानीय तह दुई तहको हुनुपर्छ। गाउँमा चाहिँ गाउँ तह, नगरमा नगर तह र त्योभन्दा माथि हामीले प्रान्तभन्दा तलको अर्को तह, त्यसलाई जिल्ला तह, अरू कुनै तहको नाम दिन सकिन्छ। तर दुई तहको स्थानीय सरकार अहिलेको नेपालको सन्दर्भमा अपरिहार्यता हो भन्ने मलाई लाग्छ।
जिल्ला विकास समितिहरूको क्षमता विकास र सेवा प्रवाहमा सुधार गर्न के गर्नु पर्ला त? महासंघका कार्यकारी महासचिव हेमराज लामिछाने।
आवधिक जिल्ला विकास योजनाको तर्जुमामा सहजीकरण गर्ने काम पनि यो क्षमता विकाससँगै जोडिएको छ। किन भन्दा जिल्ला विकास समितिहरूलाई आवधिक योजना बनाउने, आवधिक योजनाको बनिसकेपछि त्यसको कार्यान्वयन कसरी गर्ने, कार्यान्वयनका सवालहरू के के छन्, त्यसको अनुगमन कसरी गर्न सकिन्छ, त्यसको क्षमता कसरी विकास गर्न सकिन्छ जस्ता तमाम विषयवस्तुहरूमा हामीले जिल्ला विकास समितिको क्षमता विकासका क्षेत्रमा काम गरिरहेका छौँ र खास गरेर त्यहाँको लेखा प्रणालीलाई चुस्त र दुरुस्त बनाउने, त्यहाँको सूचना केन्द्रलाई तपाईँको सक्षम बनाउने जस्ता विविध जुन क्षेत्रहरू छन् ती क्षेत्रमा हामीले काम गरिरहेका छौँ। र अर्को अब हामीले स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, दरबन्दीको थप सिर्जना गर्ने, दरबन्दीमा काम गर्ने कर्मचारीहरूलाई पनि समय समयमा पुनर्ताजगीका तालिमहरू दिने कामहरू पनि जिल्ला विकास समिति महासङ्घले गर्दै आएका छ र जुन हामीले हिजो पनि गरेका छौँ, आज पनि गरेका छौँ र भोलिका दिनहरूमा पनि गर्छौँ। किन भन्दा जबसम्म जिल्ला विकास समितिहरू सक्षम हुँदैनन् उनीहरूले दिने सेवा चाहिँ प्रभावकारी हुन सक्दैन भन्ने मान्यतामा आधारित भएर हामीले यी कार्यक्रमहरू गर्दै आएका छौँ।
स्थानीय निकायको सेवा प्रवाहलाई सरल र प्रभावकारी बनाउन तथा विकास निर्माण कार्यलाई गतिशील बनाउन जतिसक्दो छिटो स्थानीय निकायको निर्वाचन गर्नुपर्ने सरोकारवालाहरूको भनाइरहेको छ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि हामीलाई पत्राचार गर्नुहोला। पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, MDRC media Nepal, email ठेगाना shivaregmi@gmail.com, mobile number 9751007722, 9851187697। हवस् त दर्शकवृन्द, टेलिभिजन कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।